सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले नेपालगञ्जस्थित बागेश्वरी मन्दिरको जमिन व्यक्तिका नाममा दर्ता गराएको आधारसहित छानबिन अघि बढाएको छ। ८४ बिघा जमिन व्यक्तिको नाममा दर्ता गराएको आधार प्रमाण फेला परेसँगै उक्त जग्गाको खरिद बिक्री पनि रोकिएको छ।
झुक्किएर होस् वा जानाजान बागेश्वरी मन्दिरको जग्गा किनेर घरबास बनाउनेहरू त्रसित छन्। सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले मन्दिरका नाममा रहेको ८४ बिघा जमिनको स्वामित्व र त्यसको हक अधिकार कसको हुने भन्ने सम्बन्धमा छानबिन तथा अनुसन्धान थालेपछि खरिदकर्ताहरू जग्गाको स्वामित्व गुम्ने हो कि भन्ने डरले त्रसित छन्।
हामीलाई मात्र होइन, सबैलाई छ समस्या। किनकि कुनै मौका पऱ्यो भने हामीलाई धितो राख्नु पर्यो, धितो राख्दाखेरि हामीलाई ठुलै समस्या छ, बेच्नु पऱ्यो भने ठुलै समस्या छ।
नेपालगञ्ज उपमहानगर वडा नम्बर 12 र सँगै जोडिएको जानकी गाउँपालिका स्थित करमोहनाको यो क्षेत्रमा निर्माण भएका घर बैंकमा धितो राखेर आर्थिक कारोबार गर्नेहरू पनि धेरै थिए। तर मन्दिरको जमिन छानबिनको दायरामा परे लगतै विवादास्पद घर जग्गाको धितो तथा आर्थिक कारोबार रोकिएको छ।
केही केही मान्छेहरू आउँछन्, धितो राख्न मिल्छ कि मिल्दैन, खरिद गर्नु मिल्दैन। हामीले त्यसको मलतोड परिणाम हामीले बुझाएपछि उहाँहरू बैङ्कमा लगानी नगर्ने, रिस्क नमोल्ने र कसैले किन्दाखेरि पनि अब त्यो रिस्क हुने भएर उहाँहरू पनि किन्न अनिच्छुक भएर चाहिँ अहिले कारोबार चाहिँ लगभग लगभग शून्य नै छ।
स्थलगत अध्ययनका क्रममा 1968 सालदेखि नै बागेश्वरीको जमिन विभिन्न व्यक्तिको नाममा दर्तासँगै बिक्री वितरण गर्ने गराउने काम सुरु भएको अभिलेख फेला परेको छ। खास गरी 2027 सालदेखि पुजारीलाई तिरो तिरेका आधारमा मन्दिरको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने क्रम सुरु भएको पाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।